फागुनमा ४,४६८वटा आपराधिक घटनाका मुद्दा प्रहरीमा दर्ता भएका छन्। एक महिनामा देशभरका प्रहरी कार्यालयमा दर्ता भएका आपराधिक घटनाका मुद्दामध्ये सबैभन्दा बढी बैंकिङ कसुरका १,१२७ अर्थात् २५.२२% छन्। काठमाडौं उपत्यकामा अपराधका घटना बढी हुनुमा समेत बैंकिङ कसुरका मुद्दा बढी दर्ता भएको नेपाल प्रहरीका प्रवक्ता दिनेश कुमार आचार्यले बताए। बैंकिङ कसुरमा पनि चेक बाउन्सका मुद्दा धेरै प्रहरीमा पुगेका छन्।
अहिले पछिल्लो अवस्थामा अपराधको ट्रेन्ड हेर्दाखेरि विशेष गरेर आर्थिक अपराधका घटनाहरू एकदमै वृद्धि भएको अवस्था देखिन्छ। विशेष गरी ब्याङ्किङ कसुरका घटनाहरू चाहिँ पछिल्लो समयमा अत्यधिक रूपमा वृद्धि भएको अवस्था चाहिँ देखिएको छ। होइन, यो पछिल्लो अवस्थामा अहिले हाम्रो उसमा यो फागुन उसम्मको अवस्था हेर्ने हो भने झन्डै झन्डै ८,००० प्लस ब्याङ्किङ कसुरका मुद्दाहरू दर्ता भइसकेको अवस्था विभिन्न प्रदेशमा गरेर, विशेष गरेर त्यसमध्येमा चाहिँ अलिकति कर्णाली र सुदूरपश्चिममा सङ्ख्याहरू अलिक कम छन्। त्योभन्दा बढी चाहिँ विशेष गरेर उपत्यकामा चाहिँ एकदमै धेरै अत्याधिक रूपमा चाहिँ ब्याङ्किङ कसुर घटनाहरू देखिन्छन्। विशेष गरेर यसमा चाहिँ अब पछिल्लो अवस्थामा हेर्ने हो भनेदेखि चेक बाउन्सका सबभन्दा धेरै घटनाहरू चाहिँ अवस्था देखिएको अवस्था चाहिँ छ।
प्रहरीको पछिल्लो अपराध तथ्याङ्कले प्रविधिको विकाससँगै सामाजिक सञ्जालको दुरुपयोगबाट हुने अपराधका घटनाक्रम समेत बढ्न थालेको देखाउँछ। अन्य जघन्य अपराधको तुलनामा पछिल्लो समय वित्तीय अपराधका घटना समेत बढी देखिएका छन्।
अब यसमा दुईटा चिजको कुराहरू छन्। विशेष गरेर एउटा चाहिँ इन्टेन्सनली गरेको अपराधका घटनाहरू हुन्छन्, दोस्रो चाहिँ नजानेर यसको सामाजिक सञ्जालको सुरक्षित मैले उपयोग कसरी गर्ने भन्ने कुराहरूको जानकारी भएन भने पनि यस्ता घटनाहरू चाहिँ वृद्धि भएको अवस्था देखिन्छ।
बैंकिङ कसुरमा १,१२७ मुद्दा दर्ता गरेर अनुसन्धान गरिरहेको प्रहरीले सार्वजनिक हित, स्वास्थ्य, सुरक्षा, सुविधा र नैतिकता विरुद्धका ५२१ अपराधका मुद्दा फागुनमा दर्ता गरेको छ। आत्महत्या सम्बन्धी अपराधका ५०१, लागु औषध सम्बन्धी ४१९, चोरीका २८६, जबरजस्ती करणीका १६८, ठगी सम्बन्धी १६२, सवारी ज्यानका १५४, ज्यान मार्ने उद्योगमा ७१ तथा कर्तव्य ज्यान सम्बन्धी ४२ मुद्दा फागुनमा प्रहरीमा दर्ता भएका छन्।
अपराध हुने कारणहरूको चाहिँ रुट कजहरू हामीले पत्ता लगाउने, रुट कजको आधारमा नै त्यही अनुसारले प्रहरीको मोबिलाइजेसन गर्ने भन्ने कुरा हुन्छ। एउटा कुरा त अपराधको प्रकृति हेरेर जस्तो ब्याङ्किङ कसुर भयो भने त्यस हिसाबले त्यसलाई डिल गर्नुपर्ने होला। सवारी दुर्घटनाको कारण हो भने त्यसका पनि भित्र नै धेरै कारणहरू छन्। हाम्रो सडकको अवस्थाको कुराहरू होला, ड्राइभरको सचेतनाको कुराहरू होला, गाडीको कन्डिसनको कुराहरू होला। त्यस कारण चाहिँ यी हरेक चिजहरूलाई जे जे कारणहरू भएको छ ती सबै चिजहरूमा चाहिँ इन्टरभेन्सन गर्नुपर्ने अवस्था चाहिँ देखिन्छ।
काठमाडौं उपत्यकामा मात्रै फागुन महिनामा १,३३७ मुद्दा दर्ता भएका छन्। मधेस प्रदेशमा ७१५, कोशी प्रदेशमा ६६५, लुम्बिनी प्रदेशमा ६१२, बागमतीमा ३७६, सुदूरपश्चिममा २७९, गण्डकी प्रदेशमा ३२३ तथा कर्णाली प्रदेशमा १६१ आपराधिक घटनाका मुद्दा प्रहरीमा दर्ता भएको देखिन्छ। यता माघ महिनामा फागुनको भन्दा बढी ४,५८२वटा मुद्दा प्रहरीमा दर्ता भएका थिए। माघको तुलनामा फागुन महिनामा २.४९%ले आपराधिक घटनाको उजुरी घटे पनि बढ्दो क्रममा रहेका वित्तीय अपराधका घटनाले देशको अर्थतन्त्रलाई नै प्रभावित बनाइरहेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा अभिषेक सापकोटा, काठमाडौँ।